जति पनि शीर्ष नेताहरू हुनुहुन्छ तिनै पार्टीका हुनुहुन्छ, अहिले सांसद भवनमा हुनुहुन्छ, उहाँहरूको पनि क्यारिकेचर गर्नेछु। मैले सुरुमा नै तपाईलाई स्वीकार्न चाहे अहिलेका विपक्षी दलका नेता सांसद सभापति शेरबहादुर देउवालाई, उहाँले के भन्नुहुन्छ होला, एकचोटि जोरदार ताली पिटिदिनु होला।
भयो भाइ भयो भाइ कोटेश्वरमा छु बाबा, भयो भाइ कोटेश्वरमा छु। जयनेपाल भन्थ्यो हामी, अब गैरनेपाल भएर पनि बेर्सेर भरलाई गैरनेपाल भनिदिनु सबै एकचोटि भरभरलाई बेच्न थाल्यो भनेको छ यार नेताहरूले, देश बेच्न थाल्यो भरभरलाई हेप्पी मलाई पार्टीभित्रबाट मान्छेहरूले हेपिया छ यार भरभरलाई। काङ्ग्रेसका सम्पूर्ण साथीलाई म भन्न चाहन्छु, सम्पूर्ण कार्यकर्तालाई भन्न चाहन्छु, 4 लाख कार्यकर्तालाई भन्न चाहन्छु म, कसैले एमसिसीको विरुद्धमा गरेर म सिधै पार्टीबाट बर्खास्त गरिदिन्छु यार। भरभरलाई देउबा हो भरभरदेखि चाचुरे बासी हो भरभरलाई, सुदूरपश्चिमबाट आएको छु यार, एक्लै एक्लै लडेर आएको छु काङ्ग्रेसमा एक्लै भरभरलाई, जसले पार्टीले हेपिया छ हेपिया छ मलाई भरभरदेखि।
त्यसै गरी अब अर्का नेकपाका अध्यक्ष, तपाईले धेरै पटक सुन्नुभएको होला, पहिला सुन्नुभएको होला एकचोटि, नेपाललाई हामी अमेरिका जस्तो गराइदिन्छौँ, स्विजरल्यान्ड जस्तो गराइदिन्छौँ र अमेरिका हामीले पाए 5 वर्षमै हामी नेपाल जस्तो गराइदिन्छौँ भन्नुभएको धेरैले सुन्नुभएको होला यो डायलग। मैले उहाँकै आवाजमा बोल्न चाहे, स्वीकार होला। मुनि निश्चित रूपमा बडो गम्भीरले भन्नुपर्दाखेरि हामीले अमेरिका पाएका छौँ, भाग्यमानी सम्झिनुहोस्। मुनि हामीले अमेरिका पाउनु त हामीले सकेनौँ, किनकि पाइदिए भए हामी अमेरिकालाई नेपाल जस्तै गराइदिन्थ्यौँ 5 वर्षमै। तर हामीले अमेरिकालाई सुनप्या छौँ, अमेरिकाले 10 वर्षमै इराक गराउँछ होला भन्ने हाम्रो ठम्मै छ। अब त्यसै गरी सम्माननीय प्रधानमन्त्रीले के भन्नुहुन्छ त? हिजो अलिकति टेन्सनमा हुनुहुन्थ्यो, सांसदमा अलिकति चर्काचर्की चल्दाखेरि उहाँको अलिकति दिमाग तात्या जस्तो पनि थियो होला।
होइन, बाघका फुई गुरिल्लाहरूले सडकमा कराउँदै हिँडेका छन् भन्ने मैले पनि सुनेको छु हौ गाठी। होइन, मैले त प्रत्येक सांसद, प्रत्येक 8 लाख नेपालका काका कार्यकर्ता साथीहरूलाई भनेको छु कि सबैलाई भत्ता तलब मैले सबैलाई दिएको छु। कसैले पनि एमसिसीको विरोध गर्यो भने सिधै पार्टीबाट बर्खास्त गरिदिन्छु हामी। सभामुखलाई त हामीले हालिदियौँ, अरू के बाँकी हुन्छ होइन? अहिले पार्टीमा जसले बुरुक बुरुक उफ्रन थालेको छ त्यसका खुट्टा थचार्न हामीलाई पनि आउँछ राम्रोसँग, पावर त छ नि हामीसँग। ज्ञानेन्द्र बाबुले धेरै उफ्रिनु हुन्छ भन्ने मैले पनि सुनेको थिएँ। एमसिसीको विरुद्ध एक्लै मान्छेले सडकमा गरिरहेछ भन्ने पनि मैले सुनेको थिएँ। होइन, जनता केही बोल्दैनन्, मान्छेले एक्लै मान्छेले बोलेर के नै हुन्छ र भने। दुई तिहाईको सरकार हो नि, अहिले चाहिँ घटिया छ।
यसरी भन्नुहुन्थ्यो होला। एकचोटि प्यारोडीसँग गाउन चाहन्छु, कृपया जोरदार सबैले ताली पिटिदिनु होला। हे बिग्रियो नि यो मेरो किडनी, आज हामी दोरीमै भिज्ने चिया छानेको, देउबाजीले देश बेच्न कति जानेको, देउबाजीले देश बेच्न कति जानेको। प्रधानमन्त्रीले पहिला भन्नुहुन्थ्यो, किनकि देउबाको पालामा पहिला एमसिसी ल्याउने कुरा भएको थियो, त्यही भएर भन्नुभएको होला। अहिले आफ्नै पालामा आएको छ। यसैलाई मैले सीमाको विषय पनि जोड्न चाहेँ। यसैमा फेरि देउबाजीले फर्काउनुहुन्छ सीमाको कुरा निकालेर, किनकि प्रधानमन्त्री अलिअलि बोल्नुभयो तर डराएर बोल्नुभयो भन्ने कुरा देउबाजीले फेरि प्रश्न गर्नुहुन्छ।
भरभरलाई हे शिवा चाहिँ हे
ताली पिटिदिनु होला, इनर्जी आउँछ।
हे सरकार देख्दा अचम्मै लागिसक्यो देशको सिमाना, आँगन भई आइसक्यो चिया छानेको, ओलीले हँसाउन कति जानेको, ओलीले हँसाउन कति जानेको भरभरलाई।
उहाँले यसरी भन्नुहुन्थ्यो होला।
अब कतिपय जनतालाई एमसीसी भने थाहा छैन। मैले सुने एक दाइले भन्नुहुन्थ्यो एमसीसी भने त्यो घरको त्यो मिटरको त्यो स्विच हो कि तलमाथि गर्ने एमसीसी हो कि भन्नु पनि हुन्थ्यो। कतिपय युवा साथीहरूलाई लाग्यो होला, बेरोजगारीहरू जम्मै सडकमा उत्रिएका छन्, एमसीसीको विरुद्धमा लागेका छन्, कतिपय सांसदले पनि भनेका छन् र उहाँलाई लाग्यो होला र युवा साथीहरू पनि लाग्यो होला नबुझेकोलाई। एमसीसी भने त्यो मस्काउने र चम्काउने हो जस्तो लाग्यो होला, भाँडा मस्काउने र चम्काउने। विदेशबाट धेरैले सम्झिनु भएको होला। मैले धेरै बोल्न चाहिनँ, मैले धेरै प्रस्तुति देखाउन चाहिनँ, किनकि यो एमसीसीको बारेमा तपाईँले राम्रोसँग बुझ्ने ठाउँ हो, उहाँहरूले बुझाउनुहुन्छ। मेरो प्रस्तुति अन्य प्रोग्राममा म देखाउने छु, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। मेरो महेश विसी हानेर सर्च गऱ्यो भने थुप्रै आउनेछ। मैले प्रस्तुति यहाँ देखाउन चाहिनँ, बाँकी चाहिँ उहाँहरूकै भाषण सुन्नु होला। हस्त धन्यवाद छ।
धन्यवाद साथी महेश विशीलाई। भन्न चाहन्छु र सम्पूर्णलाई हस्ताक्षर गरिदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छु। सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक यो अभियानलाई सशक्त रूपमा अगाडि बढाइरहेका छौँ। विभिन्न जिल्लाबाट हस्ताक्षर अभियान आउने क्रम जारी छ। यहाँहरू कोटेश्वर आसपासमा रहनुभएका साथीहरूलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। तपाईँहरूको एउटा हस्ताक्षरले भोलि देश बच्न सक्छ। भोलि हामी कसैको गुलाम बन्न नपरोस् भन्ने हेतुले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न 4 दिनदेखि हामी उपत्यकाका विभिन्न ठाउँमा सञ्चालन गरिरहेका छौँ। त्यसै अनुरूप आज हामी कोटेश्वरको प्राङ्गणमा आइपुगेका छौँ। तमाम राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हस्ताक्षर गरेर सहयोग गरिदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, म हाम्रा सहयोगी चाहन्छु। हामी देश बचाउने अभियानमा छौँ। सम्पूर्णलाई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। केही समय बाइक होल्ड गरेर 1 मिनट साइड लाग्न दिनुहोस्, हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नुहुन्छ। म अहिले सरकार र प्रतिपक्षमा रहेका आदरणीय सांसदहरूलाई प्रश्न गर्न चाहन्छु। अहिले हस्ताक्षर अभियान नरोकिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हस्ताक्षरको लागि हार्दिक आह्वान गर्न चाहन्छु। त्यस्तै गरी भर्खरै मात्र आदरणीय दिदी देवी हमालज्यू, आदरणीय दाई ज्ञानेन्द्र शाहीज्यू भर्खरै आइपुग्नु भएको छ। कुन भर्खरै मात्र एउटा कार्यक्रम सम्पन्न गरेर आउनु भएकोले।
बुझ्नु भएको छैन भने हाम्रा साथीहरूलाई सोध्नुहोस्, हामीलाई सोध्नुहोस्, हामी प्रश्न बुझाइदिनेछौँ एमसीसी के हो र किन देशको हितमा छैन। सायद बुझी पनि सक्नु भएको छ होला, इन्टरनेटको जमाना हो, सबैको घरमा वाइफाई छ होला, हेर्नुभएको छ पनि होला, होइन? कि कसैले बुझ्नु भएको छैन? यो राष्ट्रघाती विधेयक हो कि होइन? हो भने हात उठाइदिनुहोस्। ल, हो भने हामीले विरोध गर्न सक्नु पर्दछ। मलाई एउटै कुरा के दुःख लाग्छ भने काठमाडौँवासीहरू किन बोल्नुहुन्न यसको विषयमा?
हामी जति पनि यहाँ छौँ, हामी सबै बाहिरबाट आउने मात्र बोल्दछौँ। के यो देश हाम्रो मात्र हो? के हामीलाई मात्र खड्किन्छ? तपाईँहरूलाई दुःख लाग्दैन? भोलि अमेरिका र चाइनाको युद्ध हुँदा यहाँ बम बारुद खस्यो भने के तपाईँ घरबेटीको घर भनेर खस्दैन र? घरबेटीको घरमा पनि त खस्ला नि। के हामीलाई मात्र पीडा हुन्छ? तपाईँहरूलाई पनि पीडा हुनुपर्ने हो। यहाँ हामी कुनै स्वार्थले आएका छैनौँ। हामी स्वतस्फूर्त रूपमा उभिएका स्वतन्त्र युवा हौँ। हामी कुनै पार्टीका होइनौँ, हामीलाई कुनै कसैले भत्ता पनि दिँदैन। त्यसैले तपाईँहरू पनि आउनुहोस्, व्यापारी साथीहरू पनि आउनुहोस्, तपाईँहरू सबै आउनुहोस्। सरकारलाई के देखाउनुहोस् भने यहाँ भिड भएर के फरक पर्ला सरकारलाई भने नसोध्नुहोस्, भिडले फरक पार्दछ। अस्ति गुढी विधेयकमा देखिहाल्नु भएको थियो कति फरक पार्यो भिडले। त्यही भएर यहाँ भिड मात्र देखाइदिनुहोस्, देशको लागि अरू केही गर्न नसके एक दिन सहभागी मात्र हुनुहोस्, सहभागी भएर देखाइदिनुहोस् जनताहरू तपाईँको विरुद्धमा छ सरकार भनेर। सरकारको विरुद्धमा एक दिन तपाईँको टाइम जसरी पनि मिलाउनुहोस्, व्यापारी साथीहरू पनि आउनुहोस्। म त विशेष कसलाई आग्रह गर्न चाहन्छु भने नेकपाका साथीहरूलाई, साथी हो यो देश रहेन भने तपाईँहरू कहाँको नेता बन्नुहुन्छ, कहाँ मन्त्री बन्नुहुन्छ, कहाँ गएर राजनीति गर्नुहुन्छ तपाईँहरू? पहिला देशलाई जोगाउँ, त्यसपछि अरू सबैको विरोध गरौँला, भोलि जातीय विरोध पछि गरौँला, शिक्षाका लागि पछि लडौँला, पहिला देशलाई जोगाउँ। त्यसैले फेरि पनि साथीहरूलाई मेरो आग्रह छ, यो अभियान हाम्रो कसैको स्वार्थले बनेको अभियान होइन, यो स्वतन्त्र अभियान हो। तपाईँहरू पनि जोडिनुहोस्, तपाईँहरू पनि अभियानमा आउनुहोस्, तपाईँहरू पनि विरोध गर्नुहोस्, जसले जहाँबाट सक्नुहुन्छ विरोध गर्नुहोस्। यति नै हो मेरो कुरा। हस्।
धन्यवाद सत्यमोहनज्यू। म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीज्यूको एकै केही छिनमा सम्बोधन हुनेछ, तर सम्बोधन सँगसँगै हामी विशेष गरी यहाँ सम्बोधन भन्दा पनि हामी हस्ताक्षर अभियानमा छौँ है, प्लिज यो कुरा नबिर्सिदिनुहोस्। हस्ताक्षर अभियानलाई सँगसँगै अगाडि बढाइदिनु हुन हाम्रा साथीहरू र आदरणीय सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्न चाहन्छु। हामी केही समय एकछिन एमसिसीको विरुद्धमा भर्खरै सभा सम्पूर्ण साथीहरूलाई ब्यानरको अवस्था हेरेर अर्को ब्यानर परिचालन गरिदिनु हुन हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। भर्खर भर्खर उपस्थित भएका सम्पूर्ण तमाम देशभक्त नेपालीहरूमा आह्वान गर्न चाहन्छौँ, अगाडि रहेको ब्यानरमा हस्ताक्षर गरेर सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ सम्पूर्ण राष्ट्रप्रेमी युवा दाजुभाइ तथा दिदीबहिनीहरू।
छैन। विदेशीको डलरसँग नेपाल साट्न थाले, सोझा सिधा जनतालाई अझै डाक्न थाले, अझै डाक्न थाले। चाहिँदैन चाहिँदैन हामीलाई एमसिसी चाहिँदैन, चाहिँदैन चाहिँदैन हामीलाई एमसिसी चाहिँदैन।
अब हामी एकैछिन रमाइलोतिर जाउँ। देश बनाउने अभियान त लगातार क्रमशः अगाडि बढ्दै जान्छ। एमसिसी विरोध।
दाइ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहे। विशेष गरी यो एमसिसी भन्ने कुरा कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन होला, उहाँहरूले बुझाउनु हुनेछ। म विशेष गरी यसै विषयलाई समेटेर थोरै तपाईँ सामु क्यारिकेचर गर्नेछु।